यो भिडियोमा डिस्कस गर्छौँ हामी इन्भेन्ट्री है त। इन्भेन्ट्रीको बारेमा, स्टक गुड्सको स्टक हामीसँग बचेको कति छ, क्लोजिङ स्टक। त्यही भएर यसलाई हामी के भन्छौँ, एसेट्स। किन्दाखेरि के गर्छौँ हामी सबैलाई खर्च मानिदिन्छौँ भनेपछि कुनै डेटमा जस्तै 31 असाढ, 31 डिसेम्बर, 31 मार्चमा हामी किताब क्लोज गर्दैछौँ भने त्यो दिनमा सामान कुनै भेट्यो भने के हुन्छ त, किन करेन्ट, तर फेरि फिक्स एसेट होइन, किनकि हामी भोलि कस्टमर भेट्यो भने तुरुन्तै अहिलेको अहिले बेचिदिन्छु भाइ। हाम्रो इन्टेन्सन के हो, बेच्ने हो, त्यसलाई राख्ने होइन, युज गरेर राख्ने होइन, जेसुकै भयो त्यसमा हामी किन्ने बेच्ने गर्छौँ। त्यो स्टक क्लोजिङ स्टक भनेको चाहिँ के भयो, एसेट्स भयो। अब के हुनसक्छ, अब क्लोजिङ स्टक छ मसँग, सामान बसिरहेछ होइन भने के गर्ने त, कसरी राख्ने त? अब क्लोजिङ स्टकको भ्यालुएसन के गर्ने? जस्तो जेनरली के गर्छ, 31 असाढ 31 मार्च जुन हुन्छ नि सालमा एकचोटि चाहिँ कहिलेकाहीँ कतिपय फ्याक्ट्रीमा के प्र्याक्टिस हुन्छ भने एक दिनको लागि पुरै फ्याक्ट्री बन्द गरेर स्टक काउन्टै गरिन्छ। हामी कति ठाउँमा जान्थ्यौँ स्टक अडिट नै गराउँछन् कति छ, एक दिन म त 3-4 घन्टा अपरेसन बन्द गरेर लट बाई लट गरेर फ्याक्ट्रीहरूमा चाहिँ पुरै स्टक काउन्ट गरेर हुन्छ, ताकि फिजिकल पनि हेर्नु पऱ्यो नि त होइन। स्टक भनेर यहाँ देखिरहेको छ, पर्चेस 10 करोडको गरेको 2 करोड रुपियाँ चाहिँ 2 करोड चाहिँ स्टकमै छ अझै देखिरहेछ, बट तर हेर्दाखेरि छँदैछ होइन। त्यहाँको चाहिँ स्टोर किपरहरूले चाहिँ के लाँदै बेच्दै खाँदै आइरहेछ कि बा, त्यसको लागि हुनु पऱ्यो नि त। त्यही भएर एक्सटर्नल अडिटरहरूले पनि स्टक जस्तै फिजिकल जुन इन्सपेक्सन गर्न जान्छ नि, फिजिकल अथवा फिजिकल जब स्टक टेकिङ हुन्छ, स्टक टेकिङ भन्छ, फिजिकल काउन्ट गर्दाखेरि एक दिन या दोस्रो दिन गएर आफै गएर पनि हेर्छ, स्ट्याचुटरी अडिटरले पनि साइन गर्ने, किनकि इन्भेन्ट्री भनेर त आउँछ र भन त इन्भेन्ट्रीको भ्यालु तलमाथिले कति फरक पर्छ हो कि नै, फरक पर्छ नि, प्रफिट तलमाथि हुन्छ। इन्भेन्ट्री 2 करोड देखाउनु र इन्भेन्ट्री 2.5 करोड, इन्भेन्ट्री मान्नु त्यति नै छ क्वान्टिटी, इन्भेन्ट्री 2.5 करोड भन्नु र 2 करोड भनिदियो भने धेरै 50 लाखले प्रफिट बढ्छ, किनकि कस्ट कम हुन्छ नि त हो कि नै। इन्भेन्ट्री बढ्नुको मतलब के हुन्छ, कस्ट अफ गुड्स सोल्ड कम हुनु हो कि नै। जस्तै मैले 10 लाखको सामान किनेँ, मेरो गोदाममा अझै 2 लाख छ भन्नुको मतलब कति खर्च हो त, 8 लाख मात्रै खर्च हो नि। अब 2.5 लाख भन्ने बित्तिकै कति भयो, 7,50,000 मात्रै खर्च हो नि त, 50,000ले प्रफिट बढ्यो कि नै, इम्प्याक्ट हुन। र यसमा चाहिँ जस्तै स्ट्यान्डर्ड पनि छ, जस्तै इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड छ भने IAS 2 भन्छ, इन्टरनेसनल एकाउन्टिङ, त्यस्तै लगेर इन्डियास 2 होला होइन इन्डियामा। नेपालमा के छ NAS 2, Nepalese accounting standard 2 इन्भेन्ट्रीमा special deal गर्छ है। र अब के हुन्छ भन्दाखेरि चाहिँ त्यो हुनाले हामी क्लोजिङमा के गर्छौँ, cost or NRV whichever is lower, cost or NRV whichever is lower, यसमा भ्यालुएसन गर्छ। अब यो कुन कन्सेप्टले भन्यो होला भन त, एउटा कन्सेप्ट थियो नि हामीले पढ्थ्यौँ नि प्रुडेन्स या कन्जर्भेटिजम, त्यसले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि यदि हामीलाई लस हुन सक्ने चान्स पोसिबिलिटी छ केही कारणले गर्दा भने, पुरानो घटना भइसक्यो जसले गर्दा हुनसक्छ भने त्यसलाई तुरुन्तै रेकग्नाइज गर्नु के अरे प्रुडेन्स कन्सेप्ट या कन्जर्भेटिजम। नाफा हुन सक्ने सिनारियो बनिरहेछ भने जब हुन्छ तब गर्नु, गर्दै नगर्ने होइन कि भएपछि त गर्नु पऱ्यो नि त, तर हुनेवाला छ भन्दैमा चाहिँ गर्न मिल्दैन। तर बट घाटा हुनेवाला छ भने चाहिँ त्यसलाई तुरुन्तै एकाउन्टिङ गर्नुपर्छ, त्यसलाई भन्छ प्रुडेन्स कन्जर्भेटिजम। त्यो हुनाले के हुनुभयो, cost or NRV whichever, NRV भनेको के हो, नेट रियलाइजेबल भ्यालु। अब हामीले एउटा कस्ट कन्सेप्ट जुन एकाउन्टिङ कन्सेप्ट भन्ने भिडियो छ त्यो भित्र छ है त। कस्ट भनेको कति टाइप, एउटा हुन्छ हिस्टोरिकल कस्ट भनेको जुन दिन एक्चुअल बिलमा भएको सामान कतिमा किनेको थियो। किन हिस्टोरिकल भनेको भन्दाखेरि चाहिँ किनकि एकाउन्टिङ हामी के गर्छौँ, पहिला कारोबार भइसकेपछि बल्ल रेकर्ड राखिन्छ, त्यही भएर हिस्टोरिकल कस्ट भनेको त्यही हुनाले है। अर्को हुन्छ करेन्ट कस्ट भनेको अहिले गएर किन्न पऱ्यो भने कति पर्छ, जस्तै 9 तारिकमा किनिरहेको छु, 10 तारिकमा रेकर्ड राखिरहेको छु भनेपछि 9 तारिकको जुन एक्चुअल जुनमा मैले बिलमा जति लेखेर आएँ, जतिमा किनेँ, एक्चुअल जुन ट्रान्जेक्सन प्राइस हो that is historical cost. 10 तारिकको दिनमा हेर्दाखेरि फरक हुनसक्छ नि त, त्यो चाहिँ करेन्ट कस्ट भयो। अहिले कति बेच्दाखेरि चाहिँ कति आउँछ, that is realisation cost अथवा realisable value. Net realisable value भनेको चाहिँ के भन्दा सेल्स माइनस डिस्पोजल कस्ट। जस्तै सामान पठाउँदाखेरि पनि केही खर्च लाग्छ भने त्यो घटाएर जति आउँछ नि सेल्स भ्यालु माइनस त्यसलाई भन्छ नेट रियलाइजेबल यो। अथवा कस्ट भनेको चाहिँ हिस्टोरिकल कस्ट है, यहाँ अर्को कुनै कस्ट भनेको जतिमा, यसको मतलब के हो, अब हिस्टोरिकल कस्ट भनेर फेरि के भन्यो भनेर भन्नु ट्रान्जेक्सन प्राइस जतिमा हामीले एक्चुअलमा किनेको जुन बिलमा छ। किन हिस्टोरिकल, हामी एकाउन्टिङ कारोबार भइसकेपछि राख्छ है, त्यही भएर भन्नु खोजेको लजिक भनेको कस्ट छ भने कस्ट या योभन्दा जस्तै के हुनसक्छ, 100 रुपियाँमा किनेको ठिक छ तर मार्केट यति बिग्रिसक्यो यो सामान अब म 90 रुपियाँमा मात्रै म बेचेँ भने 90 रुपियाँ मात्रै आउँछ, 90 रुपियाँमा देखाउनु पऱ्यो, 100 रुपियाँमा भएन होइन, बेचेँ भने 150 आउँछ, त्यसो भए 100मै देखा भए जब बेच्छ तब देखाइन्छ नि त, आउनेवाला फाइदा हेरिँदैन। प्रुडेन्स कन्सेप्टको कारणले गर्दा है यो हो नि, जब सेल्स हुन्छ एक्चुअल सेल देखाइहाल्छौँ नि, भ्यालुएसनमा लिँदैनौँ त्यसलाई है। तर कम हुन सक्ने, लस हुन सक्ने, जस्तै 100 रुपियाँमा किनेको तर 90 रुपियाँ मात्रै आउँछ भनेपछि 90मा भ्यालुएसन गर्नु पऱ्यो। Value at cost or NRV whichever is lower भनेको। अब कस्ट कस्तो कस्ट कसरी क्यालकुलेट गर्ने, अथवा जस्तै सामान त आउने गएर जस्तै 9 तारिक के हुनसक्छ, 19 तारिकमा किनेको सामान एउटा रेट होला, 20 तारिक 2 दिन पछाडि किनेको अर्को रेटमा किनेको सामान होइन, घट्ने बढ्ने भइरहेको हुन्छ नि त। कसरी त्यो सर कुन सामान गयो, कुन सामान पहिला गयो, कुन सामान पछाडि गयो, अहिले बचेको सामान चाहिँ कहिले किनेको हो त, कसरी मान्ने? त्यसको लागि नै हामीले जुन कस्टिङमा पढिरहेको होला, 12मा पनि पढ्नुपर्छ, फिफो लिफो चाहिँ कस्ट पत्ता लगाउने, वेटेड एभरेज यो के हो? कस्ट पत्ता लगाउने। फिफोले के भन्छ? फर्स्ट जुन पहिला आयो, जुन पहिला छिर्यो, यो गोदाम भयो, त्यही पहिला बाहिर निस्क्यो। FIFO, first in first out, simple है। के अरे? First in first out. अब लिफो भनेको चाहिँ लास्ट, जुन लास्टमा आयो, जुन लास्टमा आयो त्यही पहिला निस्क्यो, last in first out, that is LIFO. नाममै छ है, first in first out, first in first out हो, लास्टमा जुन आयो पहिला गयो। र अर्को वेटेड एभरेज, जस्तै भनेको चाहिँ एभरेज गर्दै जानु पऱ्यो। जस्तै हिजो 10 रुपियाँमा किनेको थिएँ, आज 11 भनेपछि वेटेड एभरेज के हो? जस्तै 1000 युनिट 10 रुपियाँले किनेको थिएँ, कति भयो? 10,000। फेरि अर्को 1000 युनिट 11 रुपियाँले किनेको, कति भयो? 11,000 भयो। कस्ट कति भयो? 21,000 डिभाइडेड बाई 20,000 हुनु पऱ्यो क्या। 21,000 डिभाइड 20,000 ल्याउँछ नि, यसले भ्यालु। अब माने 5,000 गयो, 5,000 चाहिँ बच्यो भने, 15,000 चाहिँ बच्यो भने चाहिँ वेटेड एभरेज रेट। फिफोले के भन्छ? यो गयो पहिला भयो, जस्तै 10,000 गयो। अब यसमा म ठ्याक्कै एउटा इक्जाम्पल भनिदिइहालौँ होइन। 10,000 मैले 19 मार्चको दिन किनेँ है, 10,000 युनिट कतिमा किनेँ? 10 रुपियाँको दरले, कति भयो? 10,000 भयो। 20 मार्चमा चाहिँ मैले 10,000 युनिट किनेँ 12 रुपियाँको दरले है त, ल 12,000 भयो। टोटल कति भयो? ठिक छ। अब मानौँ अब 31 मार्चको दिन चाहिँ सम्ममा चाहिँ मैले 10,000 युनिट बेचेँ, 10,000 युनिट चाहिँ बचेको छ भने कुन बचेको मान्ने त? कुन कस्टिङ मान्ने, 10 कि 12? यो हो क्या। कस्टमै पनि यहाँ चाहिँ मलाई लागिरह्यो होला कस्ट सर, कस्ट एनआरबी यो कम्पेरिजन गर्ने हो नि, यहाँ त यहाँ कस्ट पनि 10 र 12 रुपियाँ छ, कुन मान्ने त भनेपछि अब फिफोले के भन्छ? फिफोले भन्छ जुन पहिला आयो त्यही पहिला गयो भनेपछि 10 रुपियाँ गइसक्यो भाइ, जुन बच्यो कुन बच्यो? 12,000। क्लोजिङ स्टकको कस्ट कति हो? 12,000। फिफोले। लिफोले के भन्छ? जुन लास्टमा आयो नि त्यो पहिला गयो भनेपछि यो 12 रुपियाँवाला चाहिँ पहिला गइसक्यो सर भनेपछि कुन बच्यो? 10,000। फिफो अनुसारको कति हुन्थ्यो? यहाँ त 10,000 हुन्थ्यो क्लोजिङ स्टकको भ्यालुएसन, भनेपछि कस्ट अफ गुड्स सोल्ड कति हुन्थ्यो? 12,000 हुन्थ्यो। लिफो अनुसार क्लोजिङ स्टकको भ्यालुएसन कति हुन्छ? 12, कति हुन्छ? 10,000। यो चाहिँ 12,000 है, किनकि यो सुरुमा आएको जुन थियो त्यही गयो भनेपछि त यो मात्रै बच्यो फिफोमा भनेको 12,000। लिफोमा चाहिँ जो लास्टमा आयो त्यही पहिला गयो भनेपछि यो गइसक्यो, यो बच्यो 10,000 हुन्थ्यो क्लोज। भनेपछि cost of goods sold change हुन्छ कि नै? यहाँ 10,000 कस्ट अफ गुड्स सोल्ड हुन्छ, यहाँ 12, बुझ्यो कि नै? यहाँ पनि त फरक हुँदो रहेछ नि त होइन, किनकि रेट कस्ट पनि त फरक फरक, जस्तै अलग अलग दिनमा दाम बढेर आउन सक्छ कि नै, बढेर आउन सक्छ, घटेर आउन सक्छ। भनेपछि कुन दिनको सामान चाहिँ अहिले छ गोदाममा भनेर मान्ने तरिका चाहिँ के भयो? फिफो हो भने जुन सुरुमा आयो त्यो पहिला गयो, मतलब गोदाममा कुन बचिरहेछ, जुन लास्ट किनेको त्यो बच्यो। लिफोले के भन्छ? जुन लास्टमा आयो त्यही पहिला गयो, लास्ट इन फर्स्ट आउट भनेको मतलब पुरानोवाला सामान चाहिँ गोदाममा बसेपछि लिफो लजिकल बन्छ त भन त? लिफो लजिकल छैन, किनकि म कोही व्यापारी हो भने म पहिला के गर्न चाहन्छु? पुरानो स्टक पहिला बेच्न चाहन्छु नि त, थोरै नयाँ आयो त्यो मात्रै बेच्ने अनि गोदाममा चाहिँ पुरानो राखेको राखेको हुन्छ र? हुँदैन। भनेपछि लिफोलाई स्ट्यान्डर्डले एलाउड गर्दैन। थ्योरिटिकल क्वेसन बनाउन मिल्यो तर लिफो एक्चुअलमा युज गर्नु मिल्दैन, फिफो या वेटेड एभरेज। वेटेड एभरेज चाहिँ किन भन्ने भने जस्तै लाइक पेट्रोलवाला होइन, अब हिजो 167 रुपियाँ पेट्रोल आइरहेको थियो, आज 170 भयो। ट्याङ्कमा हाल्दाखेरि कुन पेट्रोल अब छुट्याउन सकिन्छ त्यहाँ? पहिला आएको 167 वाला कि 170 मिक्स भइसक्यो। दालको दाल डिल गर्ने, चामलको चामल डिल गर्ने, हिजो आएको थियो एउटै खालको जिरा मसिनो चामल जिरा मसिनो मिक्स हान्थ्यो नि त उसले, कुन रेट हिजोको कि आजको भनेपछि त्यसमा के लिनु पऱ्यो? Weighted average. Weighted average कस्तो हुन्छ भन्दाखेरि जस्तै लाइक 22,000 डिभाइडेड बाई अब के गर्छौँ हामी, माने 10,000 बिक्री भयो भने 22,000 डिभाइडेड बाई 10,000 गर्छौँ। रेट कति हो? अब कति गर्छौँ हामी? 10.2 को हिसाबले गर्छौँ क्या, अथवा 11,000। अब 10,000 कस्ट अफ क्लोजिङ स्टकको भ्यालुएसन के हुन्छ थाहा छ? 11,000 वेटेड एभरेज अनुसार क्यालकुलेट गरेर त के गरौँ भन्दा 22,000 डिभाइडेड बाई 20,000 गरौँ क्या हामी। भनेपछि सामान कति गयो? 11,000 बराबर गयो। कति बचेको छ? 11,000 बराबर। वेटेड एभरेज एभ्री टाइम हरेकचोटि इन र हरेकचोटि आउट हुँदाखेरि चाहिँ के हुन्छ? वेटेड गर्नु पऱ्यो। त्यहाँ बचेको सामान मध्येको के गर्नु पऱ्यो? टोटल कस्ट अपनमा टोटल युनिट गरेर वेटेड एभरेज भयो। यसरी पर युनिट रेट निकाल्नु पऱ्यो अनि त्यसले मल्टिप्लाई गर्छ जाने सामान पनि अनि बचेको सामानको पनि त्यही अनुसार भ्यालु। फिफोले चाहिँ के भन्छ? जुन आयो भाइ भनेपछि निस्किँदाखेरि कुन निस्किनु पऱ्यो? पहिला 10 वाला निस्किनु अनि बल्ल 12 वाला। लिफोले के भन्छ? पहिला 12 वाला निस्किनु पऱ्यो अनि 10 जुन लास्टमा आएको। त्यही भएर यो लजिकल मानिँदैन, त्यही भएर यो लाउड होइन। बुझ्यो? एक दुईवटा त्यो लिफो फिफो गऱ्यो भने बुझिहाल्यो। अब के भन्यो? कस्ट अर एनआरबी जुन कम छ त्यही भनेपछि कस्ट क्यालकुलेट गर्ने तरिका के भयो? फिफो या वेटेड एभरेज। अब थ्योरिटिकल चाहिँ लिफो पनि पोसिबल भयो। यसरी कस्ट निकालिने। अब अर नेट रियलाइजेबल भ्यालु भनेको के हो? सेल्स भ्यालु अहिले बेच्न गयो भने कति पर्छ माइनस त्यो बेच्न आउँदा आउँदै केही चार्ज लाग्छ भने डिस्पोजल कस्ट भन्यो त्यसलाई, डिस्पोज गर्दाखेरि कति यो भयो नेट रियलाइजेबल भ्यालु कति हामीलाई मिल्छ। जुन कम हुन्छ लोवर हैन, जुन कम हुन्छ त्यसमा भ्यालुएसन गर्ने। अब कसरी कम्पेरिजन गर्ने? जस्तै मसँग गोदाम, म जस्तै मानौ चाहिँ रासन दोकानवाला हो, म ठुलो होलसेलर हो, म चामल पनि बेच्छु, म दाल पनि बेच्छु, तेल पनि बेच्छु, तिनवटा आइटम छ, चामल दाल र तेल। अब चामल दाल तेल सबैको एकैचोटि कस्ट निकाल्ने अनि सबैको मार्केट भ्यालु निकालेर कम्पेरिजन गर्ने हो कि होइन नि? चामल अलग्गै, दालको अलग्गै, तेलको अलग्गै, कसरी गर्ने? सबै एकैचोटि गर्न पाइँदैन। सबै एकैचोटि गर्यो जस्तै मैले के भने एग्रिगेट कम्पेरिजन कसरी गर्ने? एग्रिगेट भनेको जस्तै लाइक मैले के इक्जाम्पल दिएँ, चामल दाल तेल, तिनवटा आइटममा म डिल गर्छु। तिनटैको एकैचोटि कस्ट एकतिर राखेँ अनि तिनटैको सेल्स भ्यालु एकतिर राखेँ, कम्पेरिजन गरेँ, which ever is lower भनेको के हो यो? यो एलाउड छैन, एग्रिगेट मेथड भयो है यो। ग्रुप भनेको के हो भन्दाखेरि चामलको कस्ट इक्वल टु चामलको net realisable, rice to rice गरेँ, टोटल चामल अलग अलग ब्रान्डको होला के होला होइन, सबैको एउटा कस्ट अनि फेरि अर्को त्यसको पनि टोटल नेट रियलाइजेबल कम्पेरिजन गरेँ, यो एलाउड छ, ग्रुप मेथड भन्छ यसलाई। अर्को हुन्छ आइटम, जस्तै चामलभित्र पनि सिर्फ जिरा मसिनोको चामल मात्र ठिक छ, अथवा जिरा मसिनो पनि यो कम्पनीको मात्र, आइटम टु आइटम गर्यो, यो पनि एलाउड छ। आइटम वाइज र ग्रुप वाइज एलाउड छ, एग्रिगेट वाइज चाहिँ एलाउड छ। चामल दाल तेल तिनटैको कस्ट गरेर एक ठाउँमा जोड्ने अनि तिनटैको नेट रियलाइजेबल एकतिर निकाल्ने, which ever is lower गर्न पाइँदैन। ग्रुपमा गर्न पाइयो, सिमिलर सिमिलर टाइपको आइटमहरूलाई जोडेर त्यसको टोटल कस्ट, त्यसको एनआरबी कम्पेरिजन गर्ने, एउटा लिने, त्यसरी नै फेरि अर्को ग्रुपको गर्ने, निकाल्ने पाइयो। आइटम वाइज गर्दा झनै बेटर, झन् साइन्टिफिक, यो पनि गर्न पाइयो। चामलमा पनि जस्तै जिरा मसिनोको मात्रै, जिरा मसिनोकै फेरि नेट रियलाइजेबल एउटा कम्पेरिजन जुन which ever is lower त्यो लियो, फेरि अब अर्को कान्छी चामल के के होइन, फेरि त्यसको लियो मार्सी धान, मार्सीको नेट रियलाइजेबल भ्यालु त्यो लियो। यसरी गऱ्यो भने आइटम वाइज सबसे साइन्टिफिक भइहाल्यो, एलाउड। ग्रुपमा पनि गर्न मिल्यो, चामल चामल एग्रिगेट गरेर यो ग्रुप वाइज गर्न मिल्यो, एग्रिगेसन चाहिँ गर्न मिलेन है। चामल दाल तेल सबै टाइपको आइटमहरू चाहिँ एउटै ठाउँमा मिसाउने, सबैको कस्ट निकाल्ने एकतिर, 1 करोड भयो, अर्को निकाल्ने नेट रियलाइजेबल 1 करोड 20 लाख, 1 करोड is the valuation भन्न मिलेन होइन त। चामलको कति हो? चामलको मानौ 1 करोड मध्ये चामल चाहिँ 50 लाखको थियो होइन, 50 लाख कस्टिङ थियो, 55 लाख चाहिँ सेल्स भ्यालु, 50 लाख त्यो लिनु पऱ्यो। प्लस दालको चाहिँ मानौ 30 लाखको कस्टिङ थियो तर रियलाइज भ्यालु 25 मात्रै थियो, भनेपछि के हुन्छ फेरि 25 लिन्छ नि त। त्यसरी कम्पेरिजन गर्नु भनेको क्या, बुझ्यो? यसरी भ्यालुएसन हुनु पऱ्यो फर्स्ट। अब त्यस पछाडि एडजस्टमेन्ट के के हुनसक्छ सर? क्वेसन जस्तै फाइनेन्सियल स्टेटमेन्टमा यो पनि सबै थाहा हुनु पऱ्यो क्या। अनि ब्यालेन्स सिटमा यसरी सोध्छ है सिएको लेभलमा, कहिले काहीँ कोही कसैको दिमाग चढिहाल्यो भने 12मा पनि एउटा हालिदिउँ न त एडिसनल इन्फर्मेसनमा यस्तो भनेर, तर नहाल्ला जस्तो लाग्छ मलाई। 12मा त के सोधिन्छ, क्लोजिङ स्टक 10,000 सक्यो, क्लोजिङ स्टक 1 लाख सक्यो, त्यसरी मात्रै हुँदैन नि त। अब यो फिजिकल इन्सपेक्सन गरियो होइन, त्यसपछि भ्यालुएसन गरिन्छ अनि बल्ल त्यसलाई हाल्छ। त्यसपछि अरू के हुनसक्छ एडजस्टमेन्ट, जस्तै लाइक अब stock as per stock taking होइन, जस्तै अब यो पनि के हुनसक्छ 31 मार्चमै अथवा 31 असाढमै 31 डिसेम्बरमै नगरेको हुनसक्छ, 5 दिन पछाडि पनि गरेको हुनसक्छ, 5 दिन अगाडि पनि गरेको हुनसक्छ, त्यही दिन गर्नुपर्छ होइन। किनकि कतिखेर बन्द गऱ्यो भने त्यही अनुसार कुन बेलामा लो टाइम लो क्यापासिटीमा चल्छ त्यही बेलामा बन्द गरेर गर्ने हुनसक्छ प्र्याक्टिस। भनेपछि त्यो 5 दिनको फेरि सेल्स पर्चेस जोडेर सेल्स घटाउनु पर्ने होला, पर्चेस जोड्नु पर्ने होला, बल्ल 31 मार्चमा पुग्यो। उल्टो हो भने फेरि पछाडि गऱ्यो भने के हुन्छ फेरि, जस्तै 31 असाढमा हाम्रो हिसाब क्लोज भइरहेछ तर म चाहिँ 10 श्रावणमा चाहिँ स्टक टेकिङ गरिरहेको छु भने के गर्नु पर्यो, त्यो पछाडिको पर्चेसलाई के गर्नु पर्यो, 31 असाढ पछाडिको पर्चेसलाई घटाउनु पर्यो, सेल्सलाई जोड्नु पर्यो फेरि, बुझ्यो? सिम्पल लजिक हो नि त। किनकि स्टक टेकिङ गर्दा त त्यो स्टक टेकिङ गर्दा सामान छ तर पछाडि किनेको भनेपछि 31 असाढमा त त्यो छैन नि त। त्यही भने ब्यालेन्स सिटको क्लोजिङ डेटमा पुग्नु पर्यो है, डेट यदि फरक छ भने। त्यस पछाडि के गर्ने हो, त्यस्तै लगेर चाहिँ अब हामीसँग हुनसक्छ मैले सामान चाहिँ गुड्स सेन्ट अन कन्साइनमेन्ट, कन्साइनमेन्टमा सामान पठाइदिएछु, अथवा goods lying with consignee, consignee भन्छ है, पठाउनेलाई कन्साइनर भन्छ, रिसिभ गर्ने मान्छेलाई कन्साइनी भन्छ। मतलब के भनिरहेको छु मैले, सामान राख भाइ, मतलब जस्तै नयाँ नयाँ ब्रान्ड म कुनै लन्च गरिरहेको छु, जस्तै अघि हामीले के कुरा गरिरहेको थियौँ एउटा भिडियोमा, दुर्गेश थापाको चाहिँ यो फेस जेल होइन, हेरेको हेरे बनाउने, दुश्मन हेरेको हेरे, त्यो वाला चमत्कारिक जेल, तर लिन्छ र कुनै कस्मेटिक दोकानले लिँदैन, अलरेडी छ त्यहाँनिर होइन, सिटाफिल छ, के के अरू छ, फेयर एन्ड ह्यान्डसम सुनेको होला, दुनियाँ प्रोडक्ट छ। अब म के भन्नु पर्यो भाइ, यो सामान यो प्रोडक्ट राख, यो राखेर कुनै तेरो स्पेसमा कमी पर्छ भने त्यसको भाडा पनि म तिर्छु होइन, सामान देखा बेचिस् भने कमिसन पनि दिन्छु, र केही ड्यामेज भयो मुसाले काटेर खायो, केही रिस्क कसको मेरो हो भनेर भन्नु पऱ्यो नि। त्यसरी पठाएको सामानलाई भन्छौँ हामी goods sent on consignment. Actual sale हो त त्यो होइन नि त, त्यो कसको स्टक हो, त्यो मेरै स्टक हो भाइ, कस्टमरसँग छ तर मेरै स्टक हो भनेर जोड्नु पऱ्यो कि नै, किनकि फिजिकल भेरिफिकेसनमा त छैन नि त, त्यो मेरो गोदाममा त छैन, कस्टमरको गोदाममा जोड्नु पर्यो। त्यस्तै लगेर अब मलाई कसैले त्यसरी पठाएको छ भने गुड्स रिसिभ्ड अन कन्साइनमेन्ट छ भने हटाउनु पऱ्यो कि नै, हटाउनु पऱ्यो, किनकि मेरो स्टक होइन भाइ, मेरो सप्लायरको स्टक हो यो, मेरो जिम्मेवारीमा होइन यो, मेरो सामान होइन यो, गोदाममा चाहिँ मेरोमा छ र बट साउको घटा भए मेरो इन्भेन्ट्री भ्यालुएसनमा आउँदैन। त्यस्तै लगेर चाहिँ अरू के हुन सक्छ, सेल अन एप्रुभलमा पठाएको होइन, एड गर्नु पऱ्यो कि नै, सेल अन एप्रुभल भनेको कस्टमरसँग बसिरहेछ तर कस्टमरले एप्रुभै गरेन अथवा एप्रुभ गर्ने टाइम नै बितेको छैन भने त्यो सामान पनि त मेरै हो नि त, मेरो गोदाममा नभएर के भयो, जोड्नु पऱ्यो। त्यस्तै लगेर मैले रिसिभ गरेको हुनसक्छु फेरि पर्चेज अन एप्रुभल बेस हो कि नै, भने के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। स्टकमा पनि त एडजस्टमेन्ट हुने भयो नि त्यसको। त्यस्तै लगेर अगाडि पछाडि यदि स्टक टेकिङ डेट र ब्यालेन्स सिट क्लोजिङ डेट फरक छ भने त्यसको पनि एडजस्टमेन्ट गर्नु पऱ्यो। जस्तै मैले 25 असाढमा चाहिँ स्टक टेकिङ गरेँ, अब 31 असाढ भनेपछि 25 असाढदेखि 31 असाढसम्म जति पनि पर्चेस भयो जोड्नु पऱ्यो कि नै, जोड्नु पऱ्यो। जति पनि सेल्स भयो घटाउनु पऱ्यो। उल्टो 31 असाढमा ब्यालेन्स सिट डेट क्लोज हुन्छ, बट म चाहिँ स्टक टेकिङ चाहिँ 15 श्रावणमा गएर गरिरहेको छु भने 31 असाढदेखि 15 श्रावणको जति पनि पर्चेस हुन्छ त्यो माइनस गर्नु पऱ्यो, किनकि गोदाममा देखियो बट 31 असाढमा थिएन। यदि सेल्स हो भने प्लस गर्नु पऱ्यो, गोदाममा छैन बट त्यतिखेर थियो। यसरी चाहिँ बल्ल स्टकको भ्यालुएसन निकाल्नु पऱ्यो। त्यस्तै लगेर अब अर्को एकछिन स्पेसल, जस्तै आजकल एउटा IFRS 15 अथवा NFRS 15 र INS 115 जहाँ जुनसुकै भने पनि कुरा एउटै एउटै है। त्यहाँ चाहिँ के छ भन्दा बिल एन्ड होल्ड एरेन्जमेन्ट भन्छ, एउटा टर्मिनोलोजी युज गरेर चाहिँ बिल एन्ड होल्ड एरेन्जमेन्ट भनेको मैले सामान बेचिसकेँ कस्टमरलाई, ठिक छ, मैले बिल पनि गरिसकेँ, बकाइदा एग्रिमेन्ट भइसक्यो, ट्रान्सफर हो है, तर छुट्याएर राख्दैछु मैले गोदाममा, यस्तो छैन कि भाइ एकै ठाउँमा राख्दैछु, यो चाहिँ फलानालाई पठाउनु पर्ने भनेर सामान मैले छुट्याएर राखिदिइसकेँ, उसले पैसा तिरिसक्यो, सबै लाने नै हो, तर हुनसक्छ नि त 10 दिन पछाडि पठाइदिनु भनेर मानौँ, त्यसलाई के भन्छ हामी बिल एन्ड होल्ड। बिल भइसकेको तर होल्ड गरेर आयो गोदाममै, गोदाममा भेटियो अरे त्यो सामान, त्यो सामान मेरो हो त होइन नि, कस्टमरको हो त, त्यो घटाउनु पऱ्यो। Sale on bill and hold arrange घटाउनु पऱ्यो कि नै भन त, घटाउनु पऱ्यो। कमन सेन्सको कुरा हो कि कुनै रट्नु पर्ने यसमा जरुरतै छैन। केटी यसरी कमन सेन्स, लजिकल, प्र्याक्टिकल नजिकमा हेरेर प्र्याक्टिकली हामी चाहिँ के देख्छौँ त्यो कुरालाई इमेजिनेसन गरेर बनाएको त भने क्वेसन आफै बनाऊ, आफै एडजस्टमेन्ट गर। बिल एन्ड होल्ड बुझ्यौ नि, बिल गरिसकेँ मैले तर होल्ड भएर मेरो स्टकमा बस्यो। यदि स्टक टेकिङ गर्दा त्यो जोडियो भने त त्यहाँबाट निकाल्नु पऱ्यो नि, त्यो मेरो होइन, त्यो त सेल भइसकेको होइन, जोड्नु पऱ्यो। यसरी इन्भेन्ट्री क्यालकुलेसन मात्रै पनि छुट्टै पनि सोध्न सक्छ, कहिलेकाहीँ क्याप वानमा यसरी सोधिरहेको हुन्छ, यो मात्रै 5 मार्क्सको क्वेसन सोध्यो, अथवा यसलाई फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि सोध्यो, ब्यालेन्स सिट बनाउँदाखेरि। त्यस्तै लगेर एउटा मैले जस्तो देखेको थिएँ हाइपोथेकेसन है, जस्तै के भनिदिन्छ स्टक भनेर दिँदैन है एडजस्टमेन्टमा, के भनिदियो लोन लिएको छ, ओडी ओभरड्राफ्ट भनेको के हो, यो चाहिँ हाम्रो एक तरिकाको सर्ट टर्म लोन हो जुन चाहिँ हामी के गर्छौँ करेन्ट एसेटमा फाइनेन्स, वर्किङ क्यापिटलको अगेन्स्टमा फाइनेन्स गर्छौँ। वर्किङ क्यापिटल भनेको के फेरि, वर्किङ क्यापिटल भनेको चाहिँ current assets minus current liability, receivable inventory minus क्रेडिटर्सको balance है त। भन्नुको मतलब जस्तै रिसिभेबलमा पैसा छ, स्टकमा पैसा छ, तर मसँग एक्चुअल चलाउने क्यास छैन, मलाई चाहियो भने रिसिभेबल के हो, पैसा उठ्ने हो कि नै, अहिले छैन तर उठ्नुपर्ने पैसा त हो नि त। इन्भेन्ट्री के हो, म बेचेर पैसा उठाउन सक्छु भनेपछि त्यति बराबरको जस्तै फाइनेन्स गरिदिन्छु म भन्नु। जस्तै नेपालमा के हुन्छ 70%सम्म यो नेट एसेट्सको 70%सम्म ओडी लिन मिल्यो, सँगसँगै टर्नओभरको 20%, यसरी यसरी रुलहरू बनाएको हुन्छ एउटा सेन्ट्रल ब्याङ्कको जुन देश अनुसार त्यही अनुसार फलो गर्नु पर्यो, त्यही अनुसार ब्याङ्कले दिन्छ यो, यसलाई भन्छ ओडी लोन। अब ओडी लोन छ, अब यसलाई के गर्ने भन्छ हाइपोथिकेसन भनेको के हो, जस्तै यो जुन इन्भेन्ट्री भ्यालुएसन छ नि त यसको आधारमा दियो हाइपोथिकेसन भनेको त्यो है लोन हुनसक्छ, सिर्फ इन्भेन्ट्रीको आधारमा पनि दिएको हुनसक्छ हो कि नै, स्टकको आधारमा। अब के भनिदिन्छ ओभरड्राफ्ट, उनीहरूले भनिदिन्छ 80,000 है, ओभरड्राफ्ट छ, लोन छ, कति छ ट्रायल ब्यालेन्समा 80,000 भनेर क्रेडिट साइडमा देखिरहेको छ। अब तल एडिसनल इन्फर्मेसनमा के लेखिदिन्छ, यो लोन चाहिँ के हो टोटल ओभरड्राफ्टको कति पर्सेन्ट हो, 80% हो। भनेपछि टोटल लोन कति हो भने त यो 80% हो भने ओभरड्राफ्टको लिमिट कति हो, टोटल लिमिट हुन्छ है, चलाएको चाहिँ 80,000 हो, जति ऋण चलायो त्यति मात्रै त ल्याबिलिटी हुने हो नि त, त्यति मात्रै। तर चलाउन कतिसम्म मिल्थ्यो, 1 लाखसम्म मिल्थ्यो। 80,000को 80% यदि 80,000 हो भने डिभाइडेड बाई 0.80 गर्नु पऱ्यो कि नै, अथवा 80% गर्दाखेरि 80,000 80% 100% कति हो, 1 लाख हो। र यो 1 लाख चाहिँ अब है टोटल लिमिट चाहिँ यति हो। र ओडी लिमिट चाहिँ कसरी निकाल्यो भन्दा ओडी लिमिट चाहिँ 80% अफ the stock गरेर निकाल्यो। ओडी लिमिट चाहिँ कसरी निकालियो, 80%, जति स्टक भ्यालुएसन हो त्यसको 80%। क्लोजिङ स्टक कति हो भनेर भनेन, के भन्यो इन्फर्मेसनमा, ओडी ब्याङ्क ट्रायल ब्यालेन्स जुन लोन देखाइरहेछ, लोन कति देखाइरहेछ 80,000, लोनको एमाउन्ट भनेर ट्रायल ब्यालेन्समा दियो भनेको त्यो चाहिँ ओडी लिमिटको 80% छ भनेको त ओडी लिमिट कति हो, 1 लाख हो कि नै, 1 लाखको 80% त 80,000 यदि 80% हो भने 1 लाख कति भने 80,000 डिभाइड 80% गर्ने बित्तिकै 100% आयो कि नै, 1 लाख हो। र यो 1 लाख चाहिँ कसरी निकालेको छ, क्लोजिङ स्टकको 80% गरेर भनेपछि स्टक इक्वल टु कति हो त, ओडी लिमिट 1 लाख भयो कि नै, र 80% अफ क्लोजिङ स्टक हो भने क्लोजिङ स्टक इक्वल टु 1 लाख डिभाइडेड by 80% कति आउँछ भन्नु त, क्यालकुलेटर गरौँ त, क्यालकुलेट 1 लाख 1 लाख डिभाइडेड बाई 0.8 1,25,000 हो कि नै। क्लोजिङ स्टक भनेको कति हो, 1,25,000, बुझ्यो नि। मतलब यसले डाइरेक्टली भनेन क्या, एडिसन के भन्यो ओभरड्राफ्ट भनेर, ब्याङ्क ओभरड्राफ्ट अथवा ओडी लोन भनेर दिएको छ 80,000 ट्रायल ब्यालेन्समा क्रेडिट साइडमा। अब एडिसनमा के भनेको यो चाहिँ हाइपोथिकेसन अफ स्टक, स्टकको भ्यालुएसनमा दिएको लोन हो र यो चाहिँ 80% कन्ज्युम भएको छ टोटल ओडी लिमिटको, र ओडी लिमिट चाहिँ स्टकको 80% दिइन्छ भनेको मतलब के भयो, पहिला भनेपछि पहिला टोटल ओडी लिमिट निकाल्नु पऱ्यो। यदि ओडी 80,000 कन्ज्युम भएको छ र त्यो 80% हो भने टोटल ओडी लिमिट कति हो, 1 लाख हो। र 1 लाख चाहिँ कति हो स्टकको 80% हो भने स्टक कति हो त, आयो कि नै 1,25,000 हो। क्लोजिङ स्टक यसरी निकाल्नु पऱ्यो। Got it. ल इन्भेन्ट्री यति भयो। अब अर्को पार्ट।